चारवटा कुरा, अब प्रेस फ्रिडम कर्टेल गर्नलाई तिन चारवटा कुराले चाहिँ कन्ट्रिब्युट गरेको छ। एउटा चाहिँ त गभर्मेन्ट नै भयो। अहिले नेपाल सरकारले मैले अनौपचारिक रूपमा थाहा पाएसम्म व्यक्तिको फोनहरू ट्यापिङ गर्नलाई कार्यविधि बनाएर त्यसका औजारहरू किनेर राखिएको छ। नेपाल सरकारले एक अर्काको वार्ता गरेका कुराकानीको पनि रेकर्डिङ गर्ने चाहिँ प्रयास गर्नको लागि मस्यौदा र यन्त्रहरू पनि भित्राइसकेको छ। त्यो 2074-75तिर ल्याएको, अहिले त्यसलाई कार्यान्वयनमा लाँदैछ। त्यस कारणले सरकारको तर्फबाट पनि प्रेस स्वतन्त्रतामा चाहिँ अलिकति आघात पुर्याउने प्रयास गरिरहेछ। दोस्रो कुरा, अहिले देशमा साँघुरिएको आर्थिक गतिविधि, विशेष गरी इकोनोमिक एक्टिभिटी जुन एकदम कम भएको छ, त्यसले गर्दाखेरि जब इकोनोमिक एक्टिभिटी साँघुरिन्छ अनि प्रेस फ्रिडम पनि साँघुरिन्छ, किनभने थुप्रै पत्रकार साथीहरूले तलबै नपाएको गुनासो हामीले सुनेका छौँ। त्यसैले जब खुल्ला बजार अथवा खुल्ला अर्थतन्त्र फस्टाउँदैन तबसम्म मिडियामा पनि कम्पिटिसन हुँदैन र मिडिया कर्मीहरूलाई पनि आर्थिक रूपले अप्ठ्यारो पर्छ। त्यस कारणले त्यो जुन एन्टी प्राइभेट सेक्टरको जुन भाष्य निर्माण गरेर, निजी क्षेत्र विरोधी भाष्य निर्माण गरेर जुन निजी क्षेत्रलाई साँघुरो गराउन प्रयास गरिएको छ, त्यसको अल्टिमेट इम्प्याक्ट चाहिँ मिडियाको फ्रिडममा पनि जान्छ, प्रेस स्वतन्त्रमा पनि जान्छ। त्यस कारणले यो पक्षमा पनि हामीले हेर्नुपर्नेछ। तेस्रो पक्ष चाहिँ यो कुशासन, सुशासन नभएर कुशासनका जति पनि न्युज आउँछन्, आउँदाखेरि त्यो एउटा नकारात्मक भाष्य सिर्जना गरेको छ र हरेक मिडियाप्रति पनि क्वेसन गर्न थालिसकेका छन्। किनभने कुशासनको धेरै एक्सपोज गर्न जाँदाखेरि सरकार निर्दयी हुन्छ, सरकारले आफूले गरेको कुशासनलाई स्वीकार गर्न चाहने। हामीले सहकारी काण्डमै हेऱ्यौँ, मिडियाले व्यापक रूपमा लायो तर सरकारले त्यसलाई चाहिँ रिजेक्ट गरिदियो। त्यसको मतलब कुशासनले पनि प्रेस फ्रिडमलाई एकदम ठुलो असर गर्छ। र हामीले अहिले कुशासनले गर्दाखेरि नकारात्मक भाष्यले जुन विकास गरेका छौँ, करिब करिब यो 5 वर्षमा करिब 27 लाख नयाँ भोटर्सहरू आउने रहेछन्, जसलाई कुशासनले डेमोक्रेटिक सिस्टम नै ठिक होइन कि, मिडिया फ्रिडम नै ठिक होइन कि भन्ने जुन ब्याड गभर्नेन्सले प्रभाव पारेको छ। त्यसैले हामीले अहिले दुईवटा भएकै नेपाली काङ्ग्रेसको निर्वाचन आयोगमा नयाँ भोटर्सलाई हामीले ल्याउन सकेनौँ। त्यसको मतलब यो ब्याड गभर्नेन्सले पनि त्यो डेमोक्रेटिक इन्स्टिट्युसनलाई चाहिँ प्रभाव पार्दो रहेछ। 27 लाख नयाँ भोटर अर्को पटक हामीलाई भोट हाल्ने हुन्, तिनमा चाहिँ हामीले पोजिटिभ भाइब लान सक्नुपर्ने हुन्छ। र यो ब्याड गभर्नेन्स अनि अलिकति यो मिडियामा चाहिँ हामीले सकारात्मक चाहिँ लान नसक्दाखेरि के भएको छ भने अलिकति चिर्नु पनि पर्छ। भर्खरै एउटा घटना गयो, 2047 सालपछिको सम्पूर्णको सम्पत्ति छानबिन हुने भन्ने आयो। 47 सालै किन जोख्यो भन्दाखेरि त्यो एकदम एकदम म्यानुपुलेट थियो। 47 सालपछि बहुदल आएको, बहुदल नराम्रो छ भन्ने चाहिँ भाष्य सिर्जना गर्न प्रयास गरेको। तर दुर्भाग्यवश हामी त्यही लोक रिजाइको पपुलिजमको पछाडि लाएर हामीले पनि संसदमा शुद्ध लगेर प्रस्ताव 5 दर्ता गऱ्यौँ कि 47 सालपछिको सम्पत्ति छानबिन गर भनेर। जबकि नेपाली काङ्ग्रेसले त अख्तियारै बलियो बनाउने, फ्रेन्च सिस्टम ल्याएर बेनामी उजुर हाल्ने प्रणालीको हामीले विकास गर्नुपर्नेमा हामी पनि यो लोक रिजाइकोतिर लाग्यौँ। त्यस कारणले यो मिडियाको पनि मिडिया फ्रिडम अल्टिमेटली त्यसले मिडिया फ्रिडमलाई चाहिँ कर्टेल गर्छ। यो पपुलिजमको पछाडि पनि मिडिया चाहिँ दौड्नु चाहिँ हुँदैन। एउटा त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। तेस्रो चाहिँ यो सिटिजन मिडिया, अर्थात् व्यक्ति आफै सम्पादक, आफै प्रकाशक, आफै सूचना दिने भएको छ। अब यो सिटिजन मिडियाले चाहिँ फर्मल च्यानलको मिडियालाई चाहिँ च्यालेन्ज पोज गर्यो र कता कता यसले पपुलिजमलाई प्रमोट गरेर चाहे फ्रान्समा होस् चाहे अरू देशमा पनि पपुलिस्ट लिडरहरू गभर्मेन्टमा आउने भयो सिटिजन मिडियाले गर्दाखेरि। त्यस कारणले यो मूलधारको मिडियाले प्रेस फ्रिडम कायम राख्नलाई पनि सिटिजन मिडियाको प्याराडक्स छ, कतिसम्म सिटिजन मिडियाको इन्फर्मेसनमा ट्रस्ट गर्ने हो, यसमा मिडियाले प्रेस स्वतन्त्रताको लागि दिगो राख्नको लागि कसरी जान सक्छ, यो ठुलो चुनौतीको विषय छ। किनभने मूलधारका मिडियालाई अलरेडी अहिले पार्ट अफ the establishment, मूलधारको मिडिया पनि सरकारकै पक्ष हो भन्ने जुन यो सिटिजन मिडियाले ल्याएको छ त्यसलाई कसरी ट्याकल गर्नुपर्छ, किन अल्टिमेटली त्यसले नै प्रेस फ्रिडममा चाहिँ अप्ठ्यारो पार्छ। त्यस कारणले यो तिन चारवटा कुरामा हामीले ध्यान दिएर अगाडि बढ्यो भने मात्रै बल्ल प्रेस फ्रिडमलाई कायम राख्न सकिन्छ। प्रेस।